हजुरको आर्टको बारेमा के बताइदिनुहोस् न।
यो चाहिँ मेरो डिजिटल म्यानिपुलेसन वर्क हो, printed on canvas. यो चाहिँ मैले मेरो लाइफमा चाहिँ यो फर्स्ट एक्सपेरिमेन्ट काम हो जुन डिजिटल्ली मैले गरेको छु। र यो कामबारे चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै दुई तिनवटा सफ्टवेयरहरू युज गर्नु परेको थियो।
यस्तो टाइपको आर्ट गर्छु भनेर चाहिँ कहाँबाट सिक्नुभयो, कहाँबाट आइडिया पाउनुभयो?
आइडिया भन्नाले पनि फर्स्टमा मैले लेआउटहरू बनाउँदै गरेको थिएँ। लेआउट बनाउँदाखेरि चाहिँ मैले हाम्रो स्केच बुकहरू, स्केच प्याडहरू हुन्छ, त्यसमा नगरिकन मैले चाहिँ ल्यापटपमै अलिकति डिजिटल्ली कसरी देखिन्छ होला, आउटपुट कसरी निस्किन्छ होला भने मैले डिजिटल्ली गर्न थालेँ। तर मेरो सरले चाहिँ मलाई अलिकति इन्करेज गर्नुभयो कि आजभोलि आर्ट भनेको पेन्टिङै गर्नुपर्छ भन्ने छैन, डिजिटल्ली पनि यदि तिम्रो काममा क्ल्यारिटी देखिन्छ भए डिजिटल्ली पनि गर्न सकिन्छ भने त्यही भएर मैले यो डिजिटल्ली काम गरेँ। म अर्कै ब्याकग्राउन्डबाट हो, अहिले बिएफए गर्न मिल्छ कि भन्दाखेरि चाहिँ उहाँ त्यहाँ उता चाहिँ मिल्दैन अहिले भन्नुभयो। त्यही भएर अनि केही महिनापछि चाहिँ मैले केयुमा भर्ना खुलेको छ र अनि केयुमा चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डलाई पनि लिने गरिन्छ भन्ने सुनेको भएकोले म चाहिँ अनि पछि केयुमा जोइन भएँ बिएफए।
अनि हजुर चाहिँ अब बिजनेस फ्याकल्टीबाट आर्टमा आउँदाखेरि चाहिँ अब के राम्रो डिसिजन लिए जस्तो अहिले के सेटिस्फाइड हुनुहुन्छ त आफ्नो डिसिजनबाट?
अहिले म धेरै सेटिस्फाई छु मेरो डिसिजनबाट, किनकि त्यो टाइममा चाहिँ म करले पढिन्थेँ भने अहिले म रहरले पढिरहेको छु। खुसी छ कि म यो फिल्डमा अहिले छु भनेर।
अनि युजली त यो फिल्डमा स्कोप छैन भनेर धेरैजना त ब्याकआउट गर्छन्, हजुरलाई चाहिँ के स्कोप छ भन्ने लाग्छ?
स्कोप धेरै छ। यदि म स्कोप नभइदिएको भए त म एमबिए नै गर्थेँ होला, म किन बिएफएमा आउँथेँ, फेरि ब्याचलर किन गर्थेँ होला। त्यही भएर मेरो विचारमा त स्कोप छ, त्यही भएर म यो फिल्डमा आएको छु र सबैलाई भन्न चाहन्छु कि म यो फिल्डमा अहिले धेरै स्कोप छ।
हजुरको यस्तो केही सक्सेस स्टोरी छ जुन हजुर हामीसँग सेयर गर्न चाहनुहुन्छ?
जुन म फर्स्ट इयर बिएफए फर्स्ट इयर पढ्दै थिएँ र त्यो बेला अमेरिकन एम्बेसीले केयुसँग कोलाबोरेट भएर एउटा कम्पिटिसनमा हामी बोलाएको थियो र म त्यसमा गएँ पनि। अनि त्यो मेरो फर्स्ट टाइम कम्पिटिसनमा मेरो भाग लिएको थिएँ र त्यो बेला चाहिँ मैले अवार्ड पनि जितेको थिएँ। त्यो चाहिँ मेरो लाइफको एकदम फर्स्ट पहिलो खुसी यो आर्ट फिल्डमा आउँदाखेरि थियो।
नयाँ युथहरूलाई हजुर रेकमेन्ड गर्नुहुन्छ त यो सेक्टरमा आउनु?
अभियसली म गर्न चाहन्छु। आर्ट फिल्ड भनेको अहिले धेरै पास छ, धेरै स्कोप पनि छ र यसलाई अहिले सानो केही पेन्टिङ मात्र हो, त्यसबाहेक केही छैन भन्ने नठान्नु होला। पेन्टिङ बाहेक अहिले एक्सप्लोर गर्ने मेटेरियलहरू धेरै छ, केही मेटेरियलमा तपाईँहरू एक्सपर्ट हुनसक्छ। यो पेन्टिङको बारे भन्नुपर्दाखेरि चाहिँ यो मैले नेप्लिज माइग्रेन्ट वर्करको उताको स्ट्रगल र सफरिङको बारे देखाउन खोजेको छु। र यसमा चाहिँ कस्तो भन्नाले देख्न सक्नुहुन्छ कि यसमा मैले न्युज पेपरको टेक्स्टहरूलाई कलेक्ट गरेर यसमा कोलाजहरू जस्तो टाइपको गरेको छु। र यसमा देखाउन खोजेको मैले के छ भन्नाले जस्तै डिपार्चर नेपालबाट जानेहरू त धेरै डिपार्चर गर्नु हुने धेरै छ, तर यहाँ कन्सिक्वेन्स हेर्दाखेरि चाहिँ हाम्रो न्युज पेपरहरूमा धेरै कन्सिक्वेन्सहरू आइरहेछ, उता यस्तो भइरहेछ, यस्तो स्ट्रगल, यस्तो सफरिङ भइरहेछ नेप्लिज माइग्रेन्टहरूलाई। अनि यो आर्टवर्कमा चाहिँ मैले त्यही स्ट्रगल र सफरिङको बारे देखाउन खोजेको छु।